ए भिडियो हेर्नुहुन्थ्यो? गतिशीललाई हेर्नु भएको छ? ओके, ल ल ल, धेरै छ।
एकदम राम्रो नयाँ गाउँ भयो, कस्टमर यहाँ भयो, काम गर्दा पाएँ, झन् खुसी लाग्यो, राम्रो लाग्यो।
तर त्यहाँ जोखिम चाहिँ जोखिम हुन्छ, बच्चाहरू लगभग 10-15 दिन कति दिन स्कुल नआउने बर्सातमा होइन, स्कुलै नआउने कि बाटो नभएर।
यहाँको बासिन्दाहरू, यहाँको यो स्कुलियाहरू छन्। यो चौमासमा त यो बाढी पहिरो हजुरले त देखिरहेको हुनुहुन्छ नि, यो कस्तो भइरहेछ। अनि उहाँको बच्चाहरू कसरी आउन सक्छन् त? यो के मुख्य कुरा, मुख्य पुल छैन?
खाना यतै साइडमै पकाउन लाग्नु भएको छ, त्यहाँ हामी देख्न सक्छौँ। र बिहानैदेखि चाहिँ श्रमदाताहरूले श्रम गर्ने गर्छन्। ल यहाँनिर चाहिँ खाना पकाउँदै। साथीहरू गुड मर्निङ। म यति बेला दार्चुलाको दुमलिङ गाउँ है, यो बिचको दुमलिङ भन्छन् यसलाई। अहिले हर्क साम्पाङले पुल निर्माण गरिरहन् नि, यसको लागि भनेर आज 2083 वैशाख 8 गते यहाँ भनौँ त हिजो नै बेलुका पुगे हो। यहाँबाट अब चाहिँ म काम गर्ने ठाउँतर्फ लागिरहेको छु। यो गाउँ कस्तो लाग्यो अनि भिडियो अन्तिमसम्म हेर्नु होला है त। म तपाईँलाई यो भिडियोमा यो गाउँ भनौँ त पुरै ड्रोनबाट देखाउने छु। यहाँ के कति काम गरिरहेका छन्, कतिजना श्रमदाताहरू आएका छन् होइन। यसको लागि भिडियो चाहिँ थोरै मात्र टुक्रा टुक्रामा मात्र हेरेर हुन्न, पुरै हेर्नुपर्छ है। अनि साथीहरू यहीँनिर यो सहस्रको बिओपी पनि रहेको छ। यहीँनिर चाहिँ यो दुमलिङको लागि भनेर एउटा स्कुल छ है, सानो देखिन यहाँ यो एरियामा चाहिँ स्कुल पनि छ। अनि म चाहिँ गइरहेको ऊ त्यता चौरा भन्ने ठाउँमा हो है। अनि बाटो यस्तो छ, निगालोको त झाडी नै छ है। यहाँ चौरा जाँदाखेरिको यो बाटो। अनि यो निगालोबाट डोको है, मोटो सुप्पो बनाइन्छ, छाप्रो। ल ल हेर्नुहोस्, यहाँनिर थ्रेसर पनि छ है गहुँ चुड्नुको लागि। केएन गहुँ थ्रेसर भन्ने यहाँ तल लेखेको हेर्नुहोस् त। अनि यहीँनिर यो स्वास्थ्य इकाइ पनि बनिरहेको छ। अगाडि एउटाको घरमा थियो अरे, अहिले चाहिँ पालिकाकै लगानीमा यो दुई कोठे स्वास्थ्य इकाइ बनिरहेको। अस्ति नै मलाई वडा अध्यक्षजी धीरन बुढाथोकीजीले बताउनु भएको थियो, यो दुई कोठे भवन बनिरहेको छ। ल यतापट्टि पो देखियो नि त राम्रो है यहाँबाट। ल यो चाहिँ स्कुल हो, यो चाहिँ सहस्रको बिओपी। अनि पारी देखिने त इन्डिया हो क्या साथीहरू। गाउँ राम्रो देखियोस् भनेर मैले अलि लाइट कम गरेको छु है, मलाई त चिन्नु नै भएको छ नि। यो फेरि चाहिँ बिचको दुमलिङ, यहाँबाट कस्तो देखियो यो सिन के। अन्तिमसम्म हेर्नु होला भिडियो। मैले यो ब्लगिङ पनि बनाउन आउँछ कि भनेर यो भिडियो बनाइरहेको छु कि। ल यो चाहिँ हाम्रै भूभाग हो। अनि यो देखिने चाहिँ पारी जुम गराएर म देखाउन चाहन्छु, यति राम्रो बाटो चाहिँ यो इन्डियाको हो कि। यसरी बाटोभरि मन्दिरहरू हुन्छन्। अब यो सुदूरपश्चिम त मन्दिरहरूको भूमि नै हो कि, देवभूमि पनि भनिन्छ। र यहीबाट अगाडि चाहिँ तपाईँको कैलाश, मानसरोवर सबै यतै पर्छ नि त। ओके साथीहरू, तपाईँहरूको प्रश्न थियो नि श्रमदाताहरू कहाँ बस्छन् भन्ने, ठ्याक्कै यो चौरा गाउँ गेट नै आइसक्यो, सबै देखाउँछु म तपाईँहरूलाई। यो चाहिँ चौरा गाउँ, बिचको दुम्लिङबाट हामी हिँड्यौँ भने यता चौरा गाउँ पुगिन्छ। अनि पुल कता बनाउँछन् भन्ने त म तपाईँहरूलाई देखाइहाल्छु है। यहाँ चौरानिर लु टेन्ट देखिन लागि यहाँ श्रमदाताहरू बस्नुको लागि पाल हालेर यस्तो बनाएको छ। लु यहाँ चौरानिर। ल साथीहरू, अब खाना पकाउने ठाउँ यही हो, चौरा है। हाम्रो सर पनि भेट्नुभयो, के अरे राजेश, के अरे तपाईँको राजेश सिलिङ है।
राजेश सिलिङ।
अनि यो पालहरू यहाँ कतिजना छन् राजेश सर? मैले अलिक तपाईँलाई सोध्न चाहेँ है, अहिले यति बेला यो चौरामा कतिजना छन् त श्रमदाताहरू ठ्याक्कै?
यहाँ ठ्याक्कै भन्नुपर्दाखेरि 72जना, 73, 72-73जना चाहिँ आएको थियो होइन हिजो अस्तिको टोलीमा।
टोटली चाहिँ 101 जना छ भन्ने मैले हिजो मात्रै जानकारी पाएको थिएँ होइन। अब के छ कस्तो छ यहाँको म्यानेजरले नै थाहा होला त्यो विषयमा।
ए अनि तपाईँको यो ठाउँमा सुरुदेखि नै हुनुहुन्छ नि तपाईँ है? अनि कस्तो लागिरहेछ दार्चुला यो दुमलिङ क्षेत्र?
अब दार्चुला दुमलिङ क्षेत्र एकदमै अब होइन ठाउँको हिसाबले होइन, यो धार्मिक क्षेत्रको हिसाबले चाहिँ
जाडो नै भएर हो यसरी टोपी लगाएको।
सुन्दरै हो होइन। अब विकासको क्षेत्रमा चाहिँ अलिकति असुविधा नै छ होइन। अरू सबै खानपिन सबै ठिकै छ भनौँ, हावापानी मौसम एकदमै आनन्दकै छ।
Okay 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 साथीहरू, तपाईँहरूलाई पुरै जानकारी गराउनेछु आजसम्म के के कसो कसो भइरहेछ है यो श्रमदानमा निर्माण भइरहेको पुलबारे। र यो बस्ने ठाउँ चाहिँ मैले तपाईँहरूलाई देखाइसकेँ र अहिले सबै श्रमदाताहरू उता कार्यक्षेत्रतर्फ जानुभएको छ जहाँ पुल बनिरहेको छ। हामी पनि त्यतैतिर लाग्छौँ। ओके साथीहरू, अब यो सौरादेखि माथितिर म लागेँ साइडतर्फ। नमस्कार सर, नमस्कार। के छ, कता कता लाग्नुभयो सर? स्कुलतिर। ल हाम्रो सर भेटिए होइन, ठ्याक्कै बाटोमा भेटिएँ। उहाँले अस्ति नै तपाईँको ज्ञापन पत्र पढ्नु भएको थियो नि त। सरको नाम के अरे सर?
मेरो नाम पानसिंह धामी सर।
हो, पानसिंह दाई, नमस्कार नमस्कार है।
नमस्कार।
अनि सर के छ खबर, कस्तो चलिरहेछ यहाँ?
ठिक छ सर।
सम्पाङजीले जो पुल बनाइरहनु भएको छ नि त, यसलाई कसरी लिनुभएको छ?
दान गरिराख्नु भएको छ, त्यहाँबाट पनि आउनु भएको छ धेरैजना, 100 जना जति लगभग। यहाँको स्थानीयहरू पनि लागिराख्नु भएको छ, लगभग एकदम जोस जागेर साथ चलिरहेको छ काम र सबै खुसी छन्।
अनि सर जस्तो तपाईँ यहाँको अब बुद्धिजीवी पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, यो पुल बनाइरहेको विषयमा थुप्रो विवाद पनि आइरहेको छ नि त, कसैले के भनिरहन् कसैले के भनिरहन्।
त्यही त,
अब माननीय ठकुन्डाजीले पनि होइन, अब गणेश सिंह ठकुन्डाजीले पनि पुलहरू त बनाएकै छु हामीले, 100 मिटरको दूरीमा मात्रै बनाइरहनु भएको छ, मेरो सम्मान छ भन्नुभएको छ फेरि होइन।
ठिक छ। त्यो धन्यवाद होस् गर्नु, उनले पनि त्यसो भन्नु राम्रो हो।
अनि तर चाहिँ अब महाकालीमा बनाउनु पर्ने एक ठाउँ मात्र तुइन थियो, तर चाहिँ त्यहाँ बनाइरहनु भएको छ भनेर अलिकति त्यो तरिकाले पनि लिनुभएको छ। यसलाई कसरी लिनुभएको छ तपाईँहरूको?
यसमा त्यो खोलामा पनि पुल अनिवार्य हो, अपरिहार्य हो, त्यहाँ अनिवार्य थियो र बनाइदिनु, यसका लागि धन्यवाद। र महाकालीमा पनि त्योभन्दा अनिवार्य छ र त्यसमा मेरो बुझाइमा नि के भने यो प्रचार प्रसार गर्ने क्रममा तुइन मुक्त भयो भन्ने कुरा नभनिदिँदा कसैले हुन्थ्यो भन्ने हो। तुइन मुक्त भयो भन्ने पछि यहाँ ओझेलमा पर्छ कि यो महाकालीको पुल पनि काहीँ ओझेलमा पर्छ कि भन्ने हो। तर यहाँ बनाउँदा यहाँ पनि अत्यावश्यक हो, यो खोलामा पनि अत्यावश्यक हो। र यो पुल बन्दै गर्दा सबैको मानसिकतामा के हो भने यो पुल विस्थापित भइसक्यो, तुइन विस्थापित भइसक्यो भन्ने प्रसार प्रसार भयो भने भोलिका दिनमा त्यो महाकालीमा बन्ने पुल पनि ओझेलमा त पर्दैन कि भन्ने मेरो एउटा त्यो पनि प्रश्न छ।
अनि जस्तो यो पुल बनिरहेको छ नि त सर यहाँनिर है, अब तपाईँ स्कुलतिर जाँदै हुनुहुन्छ, अनि यो खोलामा पनि माथिपट्टिबाट तपाईँको यार्चा टिप्न जाँदा होइन, अब यो राङथल भयो, के अरे राङथलका मान्छेहरू, अनि उता के भन्छ अरे राप्ला दुबेको यही बाटो चाहिँ जाने रे, अनि माथिपट्टिबाट
राङथल भन्दा पनि पुरै यो दुम ब्यासको मान्छे जान्छ। यो तलको ट्र्याक नखोल्दासम्म यो छाङ्ग्रो तिङ्कर हाम्रो 1 नम्बर वडामा जाने पनि बाटो यही हो खासैमा।
ए अनि जस्तो चाहिँ त्यो यसमा पनि बर्खामा तुइन लाग्छ भन्ने कुरा के हो त?
यो ट्र्याक अहिले त ट्र्याक खोलेको छ, बर्खामा त अहिलेसम्म तुइनै लागेको त मैले त्यसो सम्भव त देखिनँ। म पनि प्याजकाउला वडा नम्बर 4 को स्थानीय हो, त्यही भएर यहाँ आउँदा पनि 10-15 वर्ष जति भयो। वर्षामा तुइन बिच बिचमा बगाइरहेको छ र अलिअलि सहारा दिएर 2-4 दिन त्यो पुल नहुँदासम्म यताउता गर्ने गराएको छौँ हामी। त्यसो रस्सी लगाएर अलि डोरी लगाएर र 1-2 त्यो काठै राखेर तुइनै त लगाएको मैले देखिनँ। यो त्योभन्दा अगाडि थियो होला सायद होइन, मैले आफ्नै र अब देखेको छैन तुइनै त। तर त्यहाँ जोखिम चाहिँ जोखिम हुन्छ, बच्चाहरू लगभग 10-15 दिन कति दिन स्कुल नआउने बर्सातमा होइन, स्कुलै नआउने कि बाटो नभएर बन्द हुने त्यहाँ।
ए
अनि यहाँको गाई यहाँका स्थानीयहरूको यहाँ जो चौरा भनिराख्नु भएको छ नि तपाईँले, चौराका स्थानीयहरूको सबैको जमिन चाहिँ उता हो खोला पारी, फेरि त्यहाँ गाई गोरु वारी हुने, आफू पारी हुने, कहिले अट्किने, त्यसरी कोही पारी बस्नुपर्ने होइन।
ए
बर्सातमा त्यो खोलामा बाढी आयो भने त्यस्तो समस्या हुन्थ्यो।
ठिकै छ त। ऊ त्यो चौरा गाउँबाट अब साइड नजिकै पुग्दैछु है। ल यहाँ श्रमदाताहरू पनि जाँदै गरेका छन् र फेरि अब काम गर्ने ठाउँ म पुग्ने लागेँ।
नमस्कार हजुर, नमस्कार।
कहाँदेखि हो हामी?
हामी सुनसरी धरानदेखि हजुर, धरान हजुर।
हो, सुनसरी धरानदेखि हो।
हजुरको शुभ नाम?
हजुर, मेरो नाम रूपेश केसी।
ए, कहिले आइपुग्नु भयो त?
म यहाँ 2 गते 3 गते आइपुगेँ।
ए, 3 गते। कस्तो लागिरह यहाँ?
एकदम।
तपाईँ खाना पकाउने हो?
हजुर, म खानाको, हजुर।
ए, अनि सिस्टरहरू कतादेखि तपाईँहरू?
म झापाबाट, 4बाट।
ए, झापाबाट। यो त दार्चुला लास्ट। अनि तपाईँ? बरा क्षेत्रबाट। ओके, के नाम तपाईँको? अनि तपाईँ?
मेरो रिया श्रेष्ठ।
ए, कस्तो लागिरहेछ यता?
एकदम धेरै रमाइलो अनि धेरै खुसी पनि लागिरहेछ। अब यसरी श्रम गर्न पायौँ।
अनि तपाईँ खाना पकाउने जिम्मामा?
हजुर, अहिले।
ओके साथीहरू, ए किचन डिपार्टमेन्ट। ओके साथीहरू, अब पुग्दैछु यता यो साइडमा है त। हेलो, नमस्ते आमा। अनि हजुर पनि श्रमदानमा? ए, कहाँदेखि हुनुहुन्छ?
अहिले पो उता फुलचिम।
ए, यहाँ यतै हजुरको घर?
यता त माइत हो।
ए, अनि हजुरको घर कता?
घर अहिले राप्ला पर्छ।
रावलामा पढाउँछ। तपाईँ पनि श्रमदान गर्दा हो? के काम पर्छ त?
यहाँ माइत पनि यतै भयो। अनि यति राम्रो यहाँ यो पुल बन्दैछ त हामीलाई खुसी लागेको छ।
ए, हजुरको शुभ नाम?
जसु बुढाथोकी। जसु बुढाथोकी।
ए, जसु बुढाथोकी। साथीहरू, हामी चाहिँ यता यो साइडतिर पुग्नै लाग्यौँ है त, साइडतिर पुग्नै लाग्यौँ। यहाँ चाहिँ खच्चरहरूमा सामान ढुवानी गरेर खच्चरहरू चढ्दैछन्। भिडियो स्किप नगर्नु होला। म ठ्याक्कै चाहिँ यो वैशाखको 8 गते पुनः यता पुगिरहेको छु। अनि 25 गतेसम्म यतै थिएँ म है, चैत्र 25 2082, यो त 83 लागिसक्यो। यो एक वर्ष पहिले आएको थिएँ म यहाँ। नमस्कार, के छ खबर?
ठिकै छ।
ए, के तम्रा खेचर हो नि?
हजुर हजुर।
ए, सामान ढुवानी पर्छ?
बजुरी लिएर आयो।
ए, बजुरी लिएर आया हो। अनि काम कसो हुन लागेको छ?
ठिकै छ।
ए, हजुरको शुभ नाम?
जीवन सिंह महरा।
ए, कति छन् तम्रा खेचर?
चारवटा।
ए, चारवटा छन्। ए ल साथीहरू, यहाँ साइडमा पुल बनाउने ठाउँमा आइपुग्यो। यहाँ चाहिँ श्रमदाताहरू काम गरिरहनु भएको छ। हेलो, नमस्ते हजुर।
नमस्ते हजुर, नमस्ते।
अनि सर कहिले आइपुग्नु भयो? म नि अस्ति आएको।
अस्ति आएको सर।
ए, अस्ति आएको। कहाँदेखि हुनुहुन्छ सर हजुर?
हामी सुनसरीदेखि हजुर।
ए, सुनसरीदेखि हो।
बरा क्षेत्र।
ए, बरा क्षेत्र।
हजुर।
हजुरको शुभ नाम?
मेरो राजकुमार राई हजुर।
ओ, राजकुमार राई। ओके साथीहरू, यता श्रमदाताहरूले श्रमदान गरिरहेका छन्। हेलो हेलो, यहाँ दार्चुलाको पनि उपस्थिति छ है यो श्रमदानमा।
नमस्कार सर।
नमस्ते नमस्ते। यहाँ रोयलजी पनि आइपुग्यो, उहाँसँग पहिलोपटक नै हो मेरो भेट भइरह। यहाँ अमितजी पनि छन्। उहाँ अस्ति नै मलाई चाहिँ जाउँ भन्ला थिएँ, म उता काम नै, म पनि श्रमदान नै गरिरहन्छु त्यस्तै है। ल यहाँ चाहिँ अहिले यतातर्फको चाहिँ फाउन्डेसन खन्ने काम भइरहेको छ र यता चाहिँ तपाईँको उतातिरको फाउन्डेसन खन्ने काम भइसकेको छ। यहाँ चाहिँ अनि रोयलजी कस्तो लागिरहेछ?
एकदम राम्रो, नयाँ गाउँ भयो, कस्टमर यहाँ भयो, काम गर्दा पाएँ झन् खुसी लाग्यो, राम्रो लाग्यो। 3-4 दिन रोइला मसाला यहाँ।
कहिले हिजो पुग्नु भयो?
हिजो पूजा तल तल्ला दुम्लिङ उइमा थियो पूजामा एक दिन।
ए
बेल मल्ला दुम्लिङ आयो, आजबाट यो काम सुरु भयो।
ए, अनि तुइन तरेर आउनुभयो?
तुइन तरेर।
हो, तपाईँको फेसबुकमा फेरि तुइन तरेको भिडियो त छैन नि, अमितजीको मात्र छ।
एकदम रोइला तुइन। तुइन तरेको आउने वाला छ, ज्यान एकदम जोखिममा रहेछ, अब एकदम गाह्रो छ, अब बजाउन पुम्की।
ओके ओके। ल साथीहरू, यो ठाउँ पुल बनाउने ठाउँ हो। यो ठ्याक्कै चाहिँ पुल बनाउने ठाउँ कहाँ हो भन्ने थियो नि त तपाईँहरूको प्रश्न। म यो पुल बनाउने ठाउँनिरै आइपुगेको छु। यो चाहिँ यही खोलामा हो क्या, यसै खोलामा, यसलाई चाहिँ दुम्लिङ खोला पनि भनिन्छ। र यहीँनिर यो चट्टान मिलेको हिसाबले यहाँनिर 65 मिटर लामो चाहिँ पुल बनाउँदै हुनुहुन्छ। यहाँ श्रमदाताहरू आइरहेका छन्। दर्शकहरू हेर्नुहोस् है, यो काठे दुम्लिङमै छु। यहाँ चाहिँ फाउन्डेसन खन्ने काम भइरहेको छ अनि उतापट्टि चाहिँ खनिसकेको अवस्था छ। र अब चाहिँ यता श्रमदान गरिरहेका श्रमदाताहरू पूर्व झापादेखि हुनुहुन्छ यता। ऊ त्यहाँ ल यहाँ तल हेर्नुहोस् त, तल कसरी चाहिँ ढुङ्गा पास गरिरहनु भएको छ तलतिर अनि यतातिर। अनि ल गिट्टी कटी कुटे त यो पनि हामी हेर्नेछौँ है। भिडियो स्किप त गर्नु भएको छैन होला नि, रमाइलो छ। यही खोलामा हो फेरि पुल बनाउने भन्ने थियो, तर यहाँ चाहिँ बर्खामा मात्र कहिलेकाहीँ लाउँछन् भन्यो के तुइन चाहिँ। अनि अब उसरी यसमा काठे पुल नै लाउने रहेछन्। यहाँ चाहिँ श्रमदाताहरू यसरी लामबद्ध भएर काम गरिरहनु भएको छ। टेन्ट लगाउनु भएको छ यहाँ, हामी देखिरहेका छौँ। कहाँ कहाँदेखि हो साथीहरू? सब्सक्राइब गर्नु होला है, च्यानललाई सब्सक्राइब गर्नु होला। लाइन लागेर ढुङ्गा बोक्दै हुनुहुन्छ। अनि यता चाहिँ यो उसमा के भन्छन् यो पालमा गिटी कुट्दै हुनुहुन्छ। यहाँ देख्न सक्छु हामीहरू। यहाँ चाहिँ झापादेखि दार्चुलासम्मका मान्छेहरू हुनुहुन्छ। सबैजनालाई नमस्कार है।
नमस्कार हजुर सर, नमस्कार।
कुन जिल्लादेखि हुनुहुन्छ हजुरहरू? ए सुनसरीबाट आउनुभयो।
धरान, इलाम धेरै ठाउँको छौँ।
ए तपाईँ इलाम?
हजुर हजुर।
ए इलामबाट। हजुरको परिचय?
मेरो पृथ्वीराज लिम्बू हो, इलाममाई नगरपालिका 6 हो।
ए ए इलाममाई नगरपालिका।
अनि यहाँ श्रमदान गर्नु आउँदा एकदम अत्यन्त खुसी लागिरहेको छ, साह्रै राम्रो लाग्यो, खुसी हजुर।
अनि दार्चुला कस्तो लाग्यो नि तपाईँलाई? हो,
यहाँभन्दा ठुलो खुसी मैले पाउन सक्दिनँ होला मेरो
इलाम भन्नाले त तपाईँ त्यहाँ सुदूर पूर्वको सुदूर पश्चिममा आइपुग्नु भएको छ।
हजुर हजुर।
ए
यहाँ एकदम राम्रो छ। अझै यहाँ त विकास हुँदै गयो भने हजुर इलामभन्दा पनि 2 गुणा धेरै राम्रो देखेँ, किनभने बिहानै उठ्दाखेरि हिमाल डाँडा काँडा देखिने ठाउँ मैले पहिलोचोटि हो।
हो, नमस्ते है हजुरहरूलाई।
हजुर।
कहाँ कहाँदेखि हुनुहुन्छ हजुरहरू?
हामी दुईजना यहाँको
ए यहाँ उहाँलाई त चिन्छु म है। अनि काभ्रेबाट। हजुरको नाम? ए अनि हजुरको नि?
हजुर नमस्कार, मेरो नाम विष्णु राई परियार, धरान 10।
ए अनि कस्तो लागिरह यता दार्चुला, कस्तो लाग्यो? कति दिनदेखि काम गर्दै हुनुहुन्छ?
हजुर, हामीले चाहिँ साह्रै राम्रो लाग्यो होइन। हामी आज 3 दिन भयो गरेको।
ए हजुरहरू कहाँदेखि? ए धनकुटाबाट। ए इलामबाट। ए ओके। ए भिडियो हेर्नुहुन्थ्यो? ए गतिशीललाई हेर्नु भएको छ? ओके। ओके, ल ल ल, धेरै धेरै स्वागत छ हजुरहरूलाई है। ओके, ल साथीहरू यहाँ ढुङ्गा बोक्दै हुनुहुन्छ गिटी कुट्नको लागि है। आमा हजुरलाई दार्चुलामा कस्तो लाग्यो त, आफ्नो परिचयसहित भन्नु न।
मेरो नाम चाहिँ दिपा लिम्बू। मलाई एकदम रमाइलो लागिरहेको छ। अब यसरी हाम्रो माननीयजीको एउटा सोच विचारलाई चाहिँ हामी सहयोग
कुन कुन ठाउँदेखि भन्नुभयो तपाईँ?
धरान
ए ए खाना यतै साइडमै पकाउन लाग्नु भएको छ, त्यहाँ हामी देख्न सक्छौँ। र बिहानैदेखि चाहिँ श्रमदाताहरूले श्रम गर्ने गर्छन्। ल यहाँनिर चाहिँ खाना पकाउँदै गरेको दृश्य पनि मैले तपाईँहरूलाई सेयर गर्न चाहेँ। यो चाहिँ काठे दुम्लिङ क्षेत्र हो है। को को आउनु भएको छ, को कोलाई थाहा छ त्यो बताउँदै गर्नु होला।
मेरो नाम प्रेम सिंह रोका, वडा नम्बर 1, ब्यास गाउँ।
अनि यो साइडमा कहिलेदेखि खाना पकाउन त थाल्नुभयो त साइडमा?
यो भयो मेरो अहिले अब 10-15 दिन भयो, सुरुदेखि हो।
मैले त्यो त बुझेँ कि तलपट्टिबाट यहाँ सार्नु कहिले भयो भन्नु खोजेँ कि दिनको खाना?
दिनको खाना पहिल्यैदेखि नै हो, सुरुदेखि नै हो।
ए सुरुदेखि नै सार्नु भयो?
हजुर, दिनमा चाहिँ यहाँ खिलाउँछौँ, साँझ चाहिँ उहाँ खिलाउँछौँ।
ए हजुर। ए अनि कस्तो लागिरहेछ यहाँहरूलाई खाना खुवाउँदाखेरि, यहाँ काम गर्दै हुनुहुन्छ, कस्तो लागिरहेछ हजुरलाई?
हजुर, अब धेरै रमाइलो भइरहेछ हजुर, किनकि उहाँ टाढा टाढाबाट श्रमदान गर्ने मान्छे पनि आएका छन्, तिनीसित बोल्दा हाँस्दा खेल्दा रमाइलो भइरहेछ हजुर, किनकि आफ्नै गाउँमा बनिरहेछ नि,
तातो पानी।
अनि यो पुल त्यति आवश्यक होइन भन्ने पनि कुरा आइरहेछ नि त।
किन होइन? यहाँको बासिन्दाहरू, यहाँको यो स्कुलियाहरू छन्, यो चौमासमा त यो बाढी पहिरो हजुरले त देखिरहेको हुनुहुन्छ नि, यो कस्तो भइरहेछ। अनि उहाँको बच्चाहरू कसरी आउन सक्छन् त? यो के मुख्य कुरा, मुख्य पुल छैन। अनि यो चौमास अहिले त सानो बाटो, त्यो गाडीको रोड अलि यहाँ काटिएछ र तलबाट आउन थाल्छन् अहिले। जब चौमासको दिनमा त्यो बन्द हुन्छ, अनि वडा नम्बर ब्यास 1 का मान्छे पनि यो बाटो आउँछन्।
हो।
अनि हेर्छ यो टिमले सङ्कलन गर्ने पनि यही बाटो हो।
अनि तपाईँ यतैको हुनुहुन्छ बासिन्दा होइन?
हजुर
अनि यो खोलाले मान्छे पनि अब विगतमा बगाएको छ भन्ने कुराहरू के हो खासमा?
हजुर, एउटा मान्छे बगाएको हो यहाँ पनि, तर त्यो घटना पनि हकिकत नै घटना हो।
हो। अनि यो जो पहिरो गएको छ नि, बाढी कहिले गएको हो यता?
यो त भइहाल्यो सर, यो अब कति त्यति त याद त छैन है, अब हाम्रो 5-6 सालदेखि सुरु भइरहेको थियो हो। अनि राति त यहाँका बासिन्दा।
यहाँ कतिजना विस्थापित भएको छन्, मान्छेहरू पनि विस्थापित भएको छन् भन्ने छ नि तलतिर।
हजुर।
कतिजना भन्नाले यो पहिरोको कारणले गर्दा, बाढीको कारणले?
बाढीको कारणले गर्दा यो गोठान भन्ने ठाउँमा चाहिँ के छ भने वारी पनि पारी पनि जोखिमी छ हजुर। त्यहाँको घरको स्थिति पनि त्यहाँबाट ढलान ढलान भइसकेका छन्।
तपाईँको के हो यो?
गतिशील न्युज।
दिदीबहिनीहरू।
मतलब गीत गाउँदै बिर्ती कुटिरहनु भएको छ। ठ्याक्कै चाहिँ यो काठे दुम्लिङमा मैले तपाईँहरूलाई यहाँको दृश्य सेयर गरिरहेको छु। अनि यति रमाइलो का साथ काम गरिरहनु भएको छ मान्य हर्क साम्पाङले यो झोलुङ्गे पुल निर्माण गरिरहेको ठाउँबाट तपाईँहरूले प्रत्यक्ष यहाँको भिडियो गतिशील न्युज मार्फत हरिप्रसाद जोशी मार्फत हेरिरहनु भएको छ है। ल अनि चाहिँ अब यतै बसेर पनि भएन होइन, अब भिडियो अपलोड गर्नुको लागि 4G डाँडातर्फ लाग्नु पऱ्यो। केही टावरमा पनि परिवर्तन त आएको छ, तर चाहिँ 4G को लागि भने नयाँ टावर नै बनाउनु पर्ने देखिन्छ। यहाँ 4G डाँडो तल्लो दुम्लिङको पारिपट्टि।